तर हाम्रो नेपाली संस्कार के छ भन्दाखेरि 5 वर्षमा चुनाव आउँछ, चुनावको बेलामा चाहिँ कुना काप्चा गएर जस्तै मान्छेको पनि खुट्टा ढोक्ने, त्यस पछाडि चुनाव जितेर गइसकेपछि 5 वर्षसम्म फेरि नेपाली जनताले उसको खुट्टा ढोकेको ढोकेकै गर्नुपर्ने। यो एउटा तपाईँको चाहिँ चलनलाई, यो एउटा परम्परालाई नेपाल सरकारले अझै पनि चलाइरहेको छ। हामीले भनेको कुरा सरकारले सुन्ने कि नसुन्ने? नेकपा भनेको कसको दल हो? तपाईँ हाम्रो दल हो कि होइन त्यो? तपाईँ हाम्रो पार्टी हो कि होइन त्यो? नेपाली कंग्रेस भनेको कसको पार्टी हो? नेपाली जनता तपाईँ हाम्रो पार्टी हो कि होइन त्यो? हामीले तपाईँको चाहिँ बनाएका दलले, हामीले जिताएका भोटले, हामीले तपाईँको चाहिँ पठाएका मान्छेहरूले गठन गरेको सरकारले हामीले भनेकै सुन्दैन। 5 वर्षको लागि गयो, अब निरङ्कुश शासक बन्यो। त्यो खालको निरङ्कुश शासन हुन्छ भने नेपाली जनता यसरी सडकमा ओर्लेर कराइ नै राख्नुपर्छ, कराइ नै राख्नुपर्छ। किनभने यो देशमा लोकतन्त्र नाम मात्रैको आयो, गणतन्त्र नाम मात्रैको आयो, संविधान लेखियो नाम मात्रैको लेखियो। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जबसम्म कुलमान घिसिङ जस्तो एउटा सक्षम व्यक्तिलाई पुनः नियुक्त गर्दैन नेपाल सरकारले, तबसम्म हामी आन्दोलित भइ नै राख्नुपर्छ। यो हाम्रो तेस्रो पटकको चाहिँ कार्यक्रम हो। पहिलो आउँदाखेरि हामीले यही तल बस पार्कमा गोलो घेरा बनाएर शान्तिपूर्ण धरना मात्रै दिएका थियौँ। दोस्रो चरणमा हामीले यही लोकतान्त्रिक चौतारीमा एउटा कोण सभा गरेका थियौँ, आज र्याली निकालेका छौँ। अब पनि नेपाली जनताको आवाज सुन्दैन भने नेपाल सरकारले हामीले अझै हाम्रो यो आन्दोलनलाई अर्कै तरिकाले आक्रामक शैलीमा पनि अगाडि बढाउनु पर्ने आवश्यकता हुन जान्छ। त्यसो गर्न हामी बाध्य हुनेछौँ। यो पनि म यसै मञ्चबाट सन्देश दिन चाहन्छु, जानकारी दिन चाहन्छु कि नेपाली जनताले कुलमान घिसिङको नियुक्तिको लागि जत्रोसुकै आन्दोलन पनि गर्न तयार छ। यसरी हामी आदेश लाग्दो लोड सेडिङमा बस्दा बस्दा 20 घन्टासम्म लाइन नआउने, पानी छैन, बिजुली छैन, यस्तो तपाईँको चाहिँ नर्क जस्तो बनाएर राखेको देशमा कुलमान घिसिङ आउने बित्तिकै उसले चाहिँ तपाईँको विभिन्न खालका उहाँको इन्टरभ्यूहरू हामीले हेरेका छौँ। एकदम मिहिन तरिकाले उहाँले व्यवस्थापन गरेर अगाडि बढ्नुभयो, जसको फलस्वरूप तपाईँ हाम्रो देश आज उज्यालो भएको छ। हामीसँग विभिन्न खालका समस्याहरू छन् होला। यो एउटा विद्युतको समस्या पनि ठुलो समस्या हो। यो समस्यालाई टार्नका लागि कुलमान घिसिङले आउटस्ट्यान्डिङ पर्फर्मेन्स एउटा तपाईँको चाहिँ अभूतपूर्व योग्यताका साथ, क्षमताका साथ त्यो व्यवस्थापकीय एउटा क्षमता देखाएर, स्किल देखाएर जुन जुन हामीलाई सेवा दिनुभएको छ, त्यसको लागि हामी बाँचुन्जेल कृतज्ञ रहनै पर्छ। र यो देशमा पूर्ववक्ता मित्रले पनि भनिसक्नु भएको छ, चुनाव हारेका व्यक्तिहरू पुनः सभासद भइसकेका छन्। चुनाव हारेकै माधव नेपाल प्रधानमन्त्री धरी भयो देश। तर आज कुलमान घिसिङ जसले चाहिँ देशलाई लोड सेडिङदेखि मुक्त गरेर उज्यालो नेपाल बनायो, उसलाई चाहिँ 4 वर्ष थपिदिउँ न त भन्दाखेरि नियमावलीले दिँदैन अरे, कार्यविधिले दिँदैन। कुन चाहिँ कार्यविधि छ जुन नेकपाको सरकारले बदल्न सक्दैन? नेपालको नाम र झन्डा बाहेक अरू थोक सबै कुरा उनले बदल्न सक्छ। त्यो सबै कुरा संशोधनीय छ। उसले एउटा ऐन पारित गरेर, विधेयक पास गरेर, ऐन पारित गरेर कुलमानलाई तपाईँको नियुक्ति दियो भने सबै नेपाली खुसी हुन्छन्। यहाँ यो कुनै दलको चुनावी प्रचार प्रसारको यो सभा होइन। यहाँ हामी जति निस्केका छौँ, स्वतःस्फूर्त आएका छौँ। हामीलाई देखिराख्ने नेपाली धराने जनताको मन पनि होला, म पनि आज जानुपर्ने थिएछ, पानीले गर्दा रोक्यो भनिरहेको होला। र यसरी नै सरकारले आफ्नो कानमा तेल हालेर बस्छ भने भोलि यहाँ धरानमै पनि तपाईँको चाहिँ आन्दोलनकारीको संख्याले यो बस पार्क पुरै ढाकिनेछ। त्यो दिन चाँडै आउँदैछ। त्यसैले गर्दा यदि जनताको सरकार हो भने, यो देशमा लोकतन्त्र छ भने सरकारले हाम्रो आवाजलाई यथाशीघ्र छिटो सुनेर कुलमान घिसिङलाई पुनः नियुक्ति गरेर 3 करोड नेपाली जनताको आकांक्षा, 3 करोड नेपाली जनताको चाहनाको मान राख्नै पर्छ।
जिन्दाबाद।
नियमावलीलाई संशोधन गर, कार्यविधि संशोधन गर, कुलमानलाई पुनः नियुक्त गर, कुलमानलाई पुनः नियुक्त गर, जनताको आदेश पालना गर, जनताको आदेश पालना गर।
3 करोड नेपालीले के भन्छ? 3 करोड नेपालीले के भन्छ? जनताको आदेश पालना गर, लोकतन्त्रको रक्षा गर। जनताको आदेश पालना गर, लोकतन्त्रको रक्षा गर, लोकतन्त्रको रक्षा गर। नियमावली संशोधन गर, कुलमानलाई पुनः नियुक्त गर। अरबौं घाटामा डुबिसकेको थियो। त्यो अरबौं घाटामा डुबेको हाम्रो सरकारी एउटा प्रतिष्ठान विद्युत प्राधिकरणलाई नाफामा लैजाने, 9-9 अर्बसम्म नाफामा लैजाने एउटा कुशल नेतृत्व र व्यवस्थापन कुलमान घिसिङले गरेको कारणले गर्दा हामी उहाँको समर्थनमा छौँ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने हाम्रो देशमा 18 देखि 20 घण्टासम्मको आदेश लाग्दो लोड सेडिङ हुन्थ्यो। त्यो लोड सेडिङको अन्त्य गरेर एउटा चमत्कारपूर्ण काम गरेर उहाँले 3 करोड नेपाली जनताको मन जित्नु भएकै कारणले गर्दा हामी आज यसरी भेला जम्मा भएका हौँ। यहाँ उहाँले हामीलाई उर्दी गरेर आऊ है मेरो लागि नारा लगाइदेऊ, जुलुस लगाइदेऊ, मेचीदेखि महाकालीको नेपालीहरूले बोलिदेऊ मेरो लागि, मेरो पुनर्बहालीको लागि बोलिदेऊ भनेर भन्नुभएको छैन। तर उहाँले जाँदा जाँदै मिडियामा के अन्तर्वार्ता दिनुभएको छ भने यदि यसै प्राधिकरणको कुनै एउटा ठाउँमा उसलाई कार्यकारी प्रमुखै चाहिएन, कुनै एउटा ठाउँमा त्यस्तो हाम्रो भूमिकाको, मेरो भूमिकाको अझै महत्त्व छ, आवश्यकता छ भने म तयार छु भनेर जानुभएको छ। त्यसले के संकेत गर्छ भन्दाखेरि त्यसले संकेत गर्छ उहाँ अझै त्यहाँनिर बसेर उहाँले थालनी गर्नुभएको आयोजनाहरूलाई सम्पन्न गर्न चाहनु भइरहेको छ। उहाँ जस्तो एउटा कुशल कर्मचारी, जुन कर्मचारीले साँच्चै नै अभूतपूर्व काम गरेर यो एउटा ऐतिहासिक लोकप्रियता हासिल गर्नुभएको छ, उहाँ जस्तो एउटा इमान्दार, उहाँ जस्तो एउटा सच्चा कर्मचारी पाउनु भनेको तपाईँ हामी नेपालीहरूको लागि एउटा गर्वको कुरो हो। त्यसैले गर्दा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यसरी कुलमान घिसिङको पुनः नियुक्तिका लागि सरकारलाई विनम्र अनुरोध गरिरहेका छौँ, सडकमा कराइरहेका छौँ, नारा लगाइरहेका छौँ, ज्ञापन पत्रहरू बुझाइरहेका छौँ, विभिन्न तरिकाले सरकारलाई हामीले सुनाइरहेका छौँ कि 3 करोड जनताले यो चाहन्छ है भनेर।